नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईहरुलाई हार्दिक स्वागत छ। हामी सिकिरहेका छौँ एडोब फोटोसप। एडोब फोटोसपको आजको क्लासमा म तपाईहरुलाई मुख्यतः एउटा महत्त्वपूर्ण tool spot healing brush tool को बारेमा सिकाउँदैछु। यो टुल, यसको सर्टकट हो जे। स्पोट हेलिङ टुल निकै महत्त्वपूर्ण टुल हो। भनेको हामी फोटोसपमा फोटो एडिट गर्ने क्रममा जति पनि दागहरू हुन्छन् अथवा जति पनि स्पोटहरू हुन्छन् अथवा पोइन्टहरू हुन्छन्, धब्बाहरू हुन्छन्, तिनीहरूलाई हटाउनको लागि हामीले स्पोट हेलिङ ब्रस टुलको प्रयोग गर्छौँ र आजको यस क्लासमा म तपाईहरुलाई यसको प्रयोग कसरी गर्ने भन्ने कुरा सिकाउँदैछु। सबैभन्दा पहिले तपाईहरु सामान्यतया कुनै पनि टुल्समा हुनुहुन्छ भने स्पोट हेलिङ टुलको प्रयोग गर्नको लागि स्पोट हेलिङ टुललाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसमा केही टुल्सहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यसमध्ये स्पोट हेलिङ टुल सबैभन्दा महत्त्वपूर्ण टुल हो र स्पोट हेलिङ टुलको प्रयोगको सम्बन्धमा आज हामी सिक्नेछौँ। सबैभन्दा पहिले यो चुज गरिसकेपछि तपाईहरु यहाँ माथि हेर्नुहोस्, यसमा साइज कत्रो चाहिन्छ तपाईहरुलाई, त्यही अनुसार तपाईहरुले सिलेक्ट गर्न सक्नुहुन्छ। जेनरली हामीले फोटोको आकारमा हामी के गर्छौँ त भन्दा यो स्पोट हेलिङ टुल अथवा कुनै पनि टुलको आकारलाई हामीले सिलेक्ट गर्छौँ। मैले लगभग 150 जतिको एराउन्डमा मैले लिएँ, भनेको 147 भयो, ठिकै छ, केही छैन। त्यसपछि यसको तल छ हार्डनेस। हार्डनेस भनेको तपाईहरुले त्यसमा कति परिवर्तन गर्ने, 0 छ, सफ्टनेस भयो। त्यसपछि गएर तपाईहरुले यसलाई हार्डनेस कति 100% हार्डनेस बनाउन सक्नुहुन्छ अथवा कतिमा तपाईहरुले रिमुभ गर्नुपर्नेछ त्यो हेर्नुहोस्। त्यसपछि स्पेसिङ भनेको छ तपाईले क्लिक गरेको ठाउँलाई यसले कसरी लिने अथवा त्योभन्दा वरिपरिको कति क्षेत्रको रिफरेन्समा त्यसले चाहिँ यो हेल्प गर्ने भनेको त्यसको चाहिँ त्यसलाई हटाउने अथवा भनौँ स्पोट हेलिङ टुलमा त्यो स्पोटलाई हटाउनको लागि त्यहाँ केही पुट गर्नुपर्ने हुन्छ, त्यहाँ केही राख्नुपर्ने हुन्छ अथवा त्यसले त्यहाँ केही पेन्ट गर्नुपर्ने हुन्छ। त्यो पेन्ट कहाँबाट लिने त भन्दा 9% एरियाभित्रबाट लिने लगायतका कुराहरू यहाँ चाहिँ एङ्गल, त्यसपछि गएर राउन्डनेस आदिको बारेमा दिएको छ। यिनीहरू सबै तपाईहरूले परिवर्तन गर्दै हेर्दै गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण यसको काम के हो त भन्दा जस्तो यहाँ हामीले फोटोमा देख्न सक्छौँ, मैले यहाँ केही जुम गरेँ, जुम गरेर जस्तो यो एउटा पोइन्ट भयो, त्यस्तै गरेर यहाँ हामीले देख्न सक्छौँ। त्यस्तै गरेर यहाँ हामीले हेऱ्यौँ भने के छ त भन्दा यहाँ केही फोहोर छ, यहाँ प्लास्टिकहरू छ। त्यस्तै यो विभिन्न खालका यी अस्तव्यस्त फोहोरहरूलाई हामीले यो स्पोट हेलिङ टुलको मद्दतले के गर्न सक्छौँ, हटाउन सक्छौँ। जस्तो यो यहाँ अलिकति मैले यहाँ क्लिक गरेर हेर्छु, मैले यसैलाई पुरै यहाँ के गरेँ भन्दा यसलाई छोपेँ। यसपछि मैले यहाँ क्लिक गरेँ, क्लिक गरिसकेपछि तपाईँले हेर्नुहोस् त्यो हट्यो। जस्तो यो प्लास्टिक छ, यसलाई पनि तपाईँहरूले यहाँ मैले क्लिक गरेँ, के भयो त भन्दाखेरि यहाँको प्लास्टिक हट्यो र यहाँ के थियो भन्ने कुरा पनि खासै त्यति थाहा हुँदैन। यसै प्रकारले तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दा यी सबै पोइन्टहरूलाई तपाईहरुले हटाएर यसलाई चाहिँ एउटा राम्रो खालको फोटो अथवा क्वालिटीको फोटो बनाउन सक्नुहुन्छ। यसरी तपाईहरुले लामो छ ठुलो छ भने यो अलिकति ठुलो भयो, मैले यसलाई केही साइज घटाएँ 95, 95मा, जस्तो यिनी साना खालका छन् भने यसरी पनि हामीहरूले के गर्न सक्छौँ त भन्दा हटाउन सक्छौँ। यसरी तपाईको यहाँ प्लास्टिक भयो, यहाँ यी सबै खालका पोइन्टहरूलाई हटाएर एकदमै राम्रो खालले हामीले चौरलाई सफा देखाउन सक्ने भयौँ। यसरी अघि कति रफेद थियो, अहिले के भयो त भन्दा सबै सफा भयो। यस प्रकारले हामीले हेऱ्यौँ भने यो फोटोसपमा स्पोट हेलिङ ब्रस टुल निकै महत्त्वपूर्ण टुल हो भन्न सकिन्छ। त्यस्तै गरेर तपाईहरुले अब यसलाई मैले अलिकति जुम आउट गरेँ, जुम आउट गरिसकेपछि हामीले हेरौँ यहाँ छैन। त्यस्तै गरेर यहाँ देखिएका छन् यिनीहरू, जति पनि देखिएका पोइन्टहरू छन् यिनीहरूलाई तपाईहरुले हेलिङ गर्दै यहाँबाट हटाएर राम्रो बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँ तल एउटा यो सुकेको काठको यो जरा देखिएको छ, यसलाई पनि तपाईहरुले हटाउनु पर्यो भने स्पोट हेलिङ टुल लिनुहोस्। लिइसकेपछि बिस्तारै यसलाई एकैपटकमा होइन, तपाईहरुले यहाँबाट यसरी बिस्तारै यो रेफरेन्स लिएर तपाईहरुले यसलाई हटाउन सक्नुहुन्छ। यसरी यो कहिलेकाहीँ धेरै नजिक लैजाँदाखेरि अर्कोतिरको भाग धेरै आउन सक्छ, जस्तो यहाँ बिग्रियो तपाईहरुले देख्न सक्नुहुन्छ।
मैले यहाँ देखाउँदैछु। यो भनेको यो पाइन्टको रिफरेन्स यहाँ लिइदियो। अब पाइन्टको रिफरेन्स लियो भने त यसले के भयो त सही खालको यो भएन। त्यसैले मैले कन्ट्रोल जेड गरेँ। जेड गरिसकेपछि फेरि मैले स्पोर्ट हेलिङ टुल लिएँ। यो लिएर मैले यताबाट लगेँ, यहाँनिर पुऱ्याएँ। यति गर्दाखेरि पनि यहाँनिर अझै आयो। यसलाई मैले यसरी काटेँ, फेरिमा काटियो, अथवा यहाँ फेरि यसरी हामीले लिन सक्यौँ, अथवा यहाँ यसरी लिन सक्यौँ। अब यो पुरै यसरी हामीले के गर्न सक्छौँ त भन्दा यो ब्रस टुलको सहायताले हामीले हटाउन सक्छौँ। यसलाई चाहिँ राम्रो फोटोलाई हामीले राम्रो बनाउन सक्यौँ। यहाँको जुन पहिले देखिएको काठ थियो अथवा भनौँ त्यहाँ सुकेको जरा थियो त्यसलाई हामीले हटाउन सक्यौँ। र ब्रस हेलिङ टुलसँगै अर्को एउटा महत्त्वपूर्ण टुल हो clone tool. Clone stamp tool भनेको छ। क्लोन स्ट्याम्प टुल अर्को महत्त्वपूर्ण टुल हो र यसको प्रयोग गरिसकेपछि तपाईलाई लाग्नेछ यो निकै महत्त्वपूर्ण टुल रहेछ भन्ने कुरा। मैले यहाँ फोटोलाई केही जुम गरेँ, जस्तो यसलाई साइडतिरै मैले साइडमै अरू चिजलाई नै हामीले गरौँ। जस्तो म तपाईहरूलाई यहाँ एउटा यो घाँस देखाउँदैछु। यहाँ हामीले राम्रोसँग घाँस देखेका छौँ, यहाँ के छ, खाली छ। अब तपाईहरूले के गर्नुहोस् भन्दा यो स्ट्याम्प टुललाई सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि यो अलिकति मैले यसको साइज बढाएँ, यो 102 छ, यसलाई अलिकति यो पनि सेम अहिलेको जस्तै हो। हार्डनेसहरू यसमा ब्रसहरू फरक फरक तपाईहरूले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यसमा तपाईँले कुनै एउटा पोइन्टमा यहाँनिर तपाईँले के गर्नुहोस् त भन्दा अल्ट, यहाँ तपाईँले अल्ट सहित यहाँ क्लिक गर्नुहोस् कुनै बिन्दुमा, भनेको यो माउसको लेफ्ट कीलाई तपाईहरूले प्रेस गर्नुहोस्। प्रेस गरिसकेपछि यहाँ हामीले यो घाँस के गर्नु छ, कपी गर्नु छ भने तपाईँले यहाँबाट के गर्नुहोस् त भन्दा यसरी यहाँ कपी गर्नुहोस् यसलाई। यसरी गरिसकेपछि के भयो त, यताको घाँस जस्ताको तस्तै यताको भागमा गयो। यसरी घाँस गइसकेपछि अब हामीले यहाँ देख्न सक्छौँ यस प्रकारले तपाईहरूले यहाँ घाँस देख्नुभयो। अहिलेको बाटो जुन थियो अब त्यो चाहिँ यसरी हामीले के गर्न सक्यौँ त भन्दा रिमुभ गर्न सक्यौँ। यसरी तपाईहरूले रिमुभ गर्न सक्नुहुन्छ। यस प्रकारले तपाईहरूले यो जुन खाली भाग थियो यो खाली भागमा पनि तपाईहरूले घाँस लगाउन सक्नुभयो। यो पनि एउटा निकै महत्त्वपूर्ण। अघि यहाँ के थियो त भन्दा अघि र अहिलेमा यो धेरै फरक हामीले देख्न सकेका छौँ। किन भन्दा अघि यहाँ बाटो थियो, यहाँ माटो देखिएको थियो भने अहिले के भयो त यो घाँसलाई हामीले यहाँ ल्याइसकेपछि यो चाहिँ यहाँ फोटो एउटा राम्रो सेपमा देखिएको छ। त्यस्तै गरेर अब यस प्रकारले यहाँ हामीले घाँस लगाउन सक्यौँ। त्यस्तै गरेर हामीहरूले यहाँको यो जुन भाग छ यसलाई पनि हामीले के गर्न सक्छौँ त क्लोन गरेर भनेको चाहिँ यो तलको भागलाई हामीले कपी गरेर त्यहाँ पनि लगेर लगाइदिन सक्छौँ। जस्तो मानौँ यहाँ हामीले गर्नु यो घाँसलाई अलिकति बढाउनु पर्नेछ, यो सुकेको रुखहरू मन परेन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा क्लोन स्ट्याम्प टुलले यहाँनिर छ, तपाईँले यहाँको कुनैनिर जहाँनिरको लैजाने हो त्यहाँनिर अल्ट सहित अल्ट प्रेस गर्नुहोस्। अल्ट प्रेस गरिसकेपछि त्यसको साइज चेन्ज भएको छ त्यहाँ अथवा त्यसको सेप चेन्ज भएको छ, क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। गरिसकेपछि अब तपाईँले कहाँनिर लगाउने यो घाँसलाई त्यहाँनिरबाट यसरी तपाईँहरूले क्लिक गरिदिनुहोस्। यसरी क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि अब के भयो त भन्दा यो अहिलेको जस्तै ठ्याक्कै तपाईँहरू यसरी चाहिँ के गर्न सक्नुभयो भन्दा घाँस लगाउन यहाँ सक्नुभयो। यसलाई सानो बनाएर मैले अलि फरक ढङ्गले देखाएँ। अघि र अहिलेमा तपाईँहरूले धेरै नै फरक पाउनुभएको छ है। यस प्रकारले तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दा यहाँको जुन अघि सुकेको भाग थियो अथवा सुकेको घाँस थियो त्यसलाई तपाईँहरूले पूर्ण रूपले चेन्ज गर्न सक्नुभएको छ अथवा पूर्ण रूपले त्यसलाई चेन्ज गर्नुभएको छ। यस प्रकार तपाईँहरूले हेलिङ ब्रस टुल र स्ट्याम्प टुलको प्रयोग गर्न सक्नुहुन्छ। यी दुवै टुलहरू निकै महत्त्वपूर्ण छन्। आज एकपटक तपाईँहरूले यो स्ट्याम्प के अरे स्पोर्ट हेलिङ ब्रस टुल र स्ट्याम्प के अरे क्लोन स्ट्याम्प टुल यी दुईटाको प्रयोग गरेर हेर्नुहोस्। यो निकै महत्त्वपूर्ण टुल हुनेछन्। यी दुईटा जानिसकेपछि तपाईँहरूले फोटोसपमा महत्त्वपूर्ण कुरा जानेको फिलिङ्स हुनेछ। तपाईँहरूले फोटोलाई सुन्दर बनाउन अथवा अनावश्यक चिजहरू हटाउन, कोही समूहमा मान्छे छन् तिनीहरूलाई हटाउन अथवा कोही तपाईँहरूको दाग लाग्यो अथवा दाग लागेको चिज छ त्यसलाई हटाउन पनि यसको प्रयोग गरिन्छ। जस्तो मैले अन्तिममा अर्को एउटा कुरा देखाउँछु। जस्तो मेरो यहाँनिर यो एउटा बटन देखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब मैले यदि यहाँ कुन टुल लिने त, तपाईहरुले लाग्न सक्छ यसमा क्लोन टुल लिने कि यसलाई चाहिँ स्पोटको रूपमा हटाउने भनेर यो दुवैको चेन्जेस हेरौँ एकपटक। मैले के गरेँ, यसमा अहिले मैले लिएको छु स्पोट हेलिङ ब्रस टुल। यसलाई मैले यहाँदेखि यहाँसम्म क्लिक गरेँ। क्लिक गरिसकेपछि के पाउनुभयो, यहाँ यो टोटल्ली यहाँ थियो कि थिएन अहिले तपाईले केही पनि थाहा पाउनुहुन्न। मैले कन्ट्रोल जेड गरेँ, तपाईले अघि हेर्न सक्नुहुन्छ ए यसरी परिवर्तन ट्याक्कै त्यो उठेर गएको छ। अब तपाईको यही चिजलाई फेरि क्लोन स्ट्याम्प टुल ल्याउँ, यहाँनिर जाउँ। यहाँनिर गइसकेपछि तपाईले फेरि अल्ट प्रेस गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, अनि त्यसपछि गएर यहाँबाट के गर्नुहोस् त भन्दा यो लगाइदिनुहोस्। यसरी लगाउँदाखेरि पनि तपाईहरुले यहाँ कुनै पनि परिवर्तन पाउनु भएको छैन। यसको अर्थ के हो त? अथवा त्यसो भए हेलिङ ब्रस टुल र स्पोट हेलिङ ब्रस टुल र क्लोन स्ट्याम्प टुल के दुवै एउटै हुन् त? अवश्य होइनन्। तिनीहरूको काम तिनीहरूको ठाउँ अनुसार फरक छ। खासमा यहाँ हेर्दा उस्तै देखिए पनि जस्तो हामीले यो जुन छ हाम्रो spot healing brush tool, spot healing brush टुलले यही वरिपरिको यो बटन जहाँ छ यसको वरिपरिको ठाउँलाई कपी गरेर योसँग मिलाउने काम गर्छ भने यो जुन हाम्रो क्लोन स्ट्याम्प टुल छ यसले जहाँको पनि यहाँको घाँसलाई कपी गरेर जस्तो मैले यहाँ अल्ट सहित यहाँ क्लिक गरेँ, क्लिक गरिसकेपछि ल्याएर तपाईहरुले यहाँ घाँस राखिदिन पनि सक्नुभयो। भनेको काम एउटै भयो त भएन। कहिल्यै पनि यो क्लोन स्ट्याम्प टुलले भनेको तपाईको यहाँ क्लोन स्ट्याम्प भनेको छु, स्पोट हेलिङ ब्रस टुलले कहिल्यै पनि तपाईहरुको यहाँभन्दा टाढाको चिज ल्याउन सक्दैन। जस्तो मैले यहीँ चाहिँ क्लिक गरेँ भने पनि अब यसलाई हटाउन सक्छ। यसरी गयो भने अघिको हट्यो, यो पुरै के भयो त जस्ताको तस्तै सर्ट भयो। भनेको तपाईको जहिले पनि स्पोट हेलिङ ब्रस टुलले त्यही वरिपरिको रेफरेन्सको आधारमा त्यसलाई म्याचेज गराउँछ भने क्लोन स्ट्याम्प टुलले हामीले अर्को ठाउँको कुरालाई पनि ल्याएर राख्न सक्छौँ। तपाईहरुले एउटा मानिसको फेसलाई अर्को मानिसमा लैजानु पर्यो भने पनि त्यतिखेर क्लोन स्ट्याम्प टुलको प्रयोग गर्न सक्नुहुन्छ। यस प्रकार तपाईहरुले क्लोन स्ट्याम्प टुल र स्पोट हेलिङ ब्रस टुलको प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोस्। केही समस्या पर्यो भने कमेन्ट गर्नुहोस्, इमेल गर्नुहोस्, अवश्य मैले तिनीहरूको जवाफ दिनेछु। आजलाई यति नै। तपाईलाई धेरै धेरै धन्यवाद।